नमस्ते, गुड मर्निङ। म यहाँहरूको साथी सिल्भु आज पनि यहाँहरूसँग एक कप चिया खान आइरहेको छु। आज फ्राइडे the 13th। आज बिहानै चाहिँ सदाको जस्तै बिहान 5 बजे उठेर गर्ने मेरो एउटा योग साधना, ध्यान, प्राणायाम केही पनि गरिनँ। आज यत्तिकै पल्टिरहन मन लाग्यो र त्यो नउठेकोमा, त्यो नगरेकोमा चाहिँ कुनै गिल्टी फिल पनि भएन, कुनै रिग्रेट पनि भएन। कहिलेकाहीँ चाहिँ हामी के गर्छौँ नि, कुनै कुरा गर्छौँ भने होइन गर्नै पर्छ, हो न हो अरूको लागि गरिदिने जस्तो गरेर गर्छौँ। आफ्नो मनलाई सुन्दैनौँ, आफ्नो शरीरलाई सुन्दैनौँ अनि बाध्यताले गर्दा घडीमा चलेको जस्तो गरेर चाहिँ गर्ने गर्छौँ। जब हामी त्यसरी कुनै पनि काम गर्छौँ नि, त्यसले चाहिँ आफ्नो मनलाई, शरीरलाई फाइदा हुनुभन्दा चाहिँ मलाई एक किसिमको ए मैले त्यस्तो गर्ने गरेको छु भन्ने भाव मात्र हुन्छ। मेरो नितान्त आफ्नो अनुभव बोल्दैछु। तर हिँड्न त जहिले जान मन लाग्छ। आज पनि बिहान सूर्योदयसँगै उठेँ, हिँडेँ, झन्डै 1.5 घन्टा हिँडेर आएँ। हिँड्न जाँदा बाटोभरि टन्नै अहिले असारे फुलहरू फुलिरहेको छन् यहाँ हरेक रङका। खुसी लाग्यो। जुन महिना, असार महिना, मेरो जन्म महिना। कहिलेकाहीँ मलाई घरमा मेरो परिवारहरूले जिस्काउनुहुन्छ कि सिलुको कति धेरै बर्थडे, जुनभरि लाग्छ उसलाई बर्थडे। मान्छेको बर्थडे चाहिँ वर्षमा एक दिन आउँछ, उसलाई महिनौ लाग्छ। साँच्चीकै पनि जुनभरि म सेलिब्रेट गर्छु हरेक दिन, जुन मात्र नभएर नेपाली महिना असारभरि पनि सेलिब्रेट गर्छु। साँच्चै हो भने भन्ने हो भने हरेक दिन चाहिँ सेलिब्रेट गर्छु, as if it's a brand new day for me, as if it's my birthday, my own very own birthday. हिजो मात्र एयर इन्डियाको क्रास देख्यौँ, हामी सबैले सुन्यौँ। हृदय चिरिने घटना थियो त्यो। सयौँ मान्छेहरूको सपनाहरू एकैचोटि होमिए। त्यो सुटकेसहरू कति कतिले सोसियल मिडियामा राखेको थियो, त्यसभित्र के के मात्र प्याक गरेका थिएनन् होला, आफ्ना लागि, आफ्ना मायालुहरूको लागि, परिवारको लागि साना साना उपहारहरू, मिठो मिठो सपनाहरू, यो गर्छु त्यो गर्छु, यसो गरौँला त्यसो गरौँला, गएपछि यसो गर्छु, यो सुरु गर्नु छ त्यो सुरु गर्नु छ, कति कति थियो होला सपनाहरू, कति थियो होला इच्छाहरू। आएपछि कोहीसँग त सरी भन्छु, कसैलाई त I love you भन्छु, अथवा कसैलाई thank you भन्छु, कसले गर्दा म यस्तो गर्न पाएँ, कति धेरै कुराहरू थियो होला। तर क्षणमै एक मिनट पनि हुन नपाइँदा त्यो सबै सबै चकनाचुर भए। शरीर त्यस्तो छ, लाइफ त्यस्तो छ, त्यति एक मिनटको क्षणभरमा सास हुनेजेलसम्म हो। त्यसको मतलब होइन केही गर्नै नचल्ने, कहिले गइहालिन्छ भने गर्नै छोड्नु भनेको होइन। तर मेरो अभिप्राय चाहिँ गर्नुहोस् हरेक दिन as if this is your birthday, किनभने हामीले पाएको दिन, फ्रीमा पाएको हावा, श्वास, सबै कुरा त कति छिटो सकिनेछ, बिलाउनेछ भनेदेखि हरेक दिनलाई चाहिँ एउटा नयाँ उपहार सम्झेर बाँच्ने गर्नुपर्छ। म त्यस्तै गर्छु र मलाई त बर्थडे लाग्छ, जुनभरि लागेको छ मलाई। हुन त नेक्स्ट विक हो, तर जुनको फर्स्टदेखि नै म I have been happy. खुसी हुनलाई मान्छेलाई बाहना नै चाहिँदैन। ठुल्ठुलो कुराहरू, यो पाए खुसी हुन्छु, त्यो पाए खुसी हुन्छु, यसो गरे खुसी हुन्छु, त्यसो गरे खुसी हुन्छु, जब होला, मनी होला, अथवा चाहिँ ठुलो उपहार पाउला, कसैले के गरिदेला भनेर केक काटेर, I do not believe in such things. बिहान हिँड्छु भनिहालेँ, सानैदेखि लागेको बिहान बानी सूर्योदयको समयमा जहिले पनि हिँड्न मन लाग्छ। बाटोमा देख्दा, बाटोमा फुलेका देखेको फुलहरू देख्दा आहा मेरै लागि जस्तो खुसी लाग्छ। चिल्ला पातहरू, घामको किरण, मिठो हावा, सबै कुरामा चाहिँ भित्र मनबाट नै यति धेरै अहोभावले भरिन्छ, खुसी लाग्छ। यस्तो राम्रो संसार देख्न पाएको छु, आउनु पाएको छु भनेर हरेक दिन जन्मदिन जस्तो खुसी लाग्छ। र सानातिना कुराहरू त त्यस्तै ठुल्ठुलो खुसीमा त यसै हराएर जाँदा रहेछन्। महत्त्वकाङ्क्षी नहुनु भनेको होइन, एम्बिसन नराख्नु भनेको होइन, सपना देख्नुपर्छ। म त अझ भन्छु सपना लेख्नुपर्छ। र मैले देखेको संसारभरिमा सबैभन्दा ठुलो गल्ती चाहिँ गल्ती नै नगर्नु हो। गल्ती गर्नुपर्छ, किनभने कुनै पनि दिन यस्तो पर्फेक्ट दिन आउँदैन कि जुन दिन चाहिँ सबै कुरा मिलेर आएको होस्। समयले पनि पुगेको, पैसाले पनि पुगेको, मान्छेहरूले नि सपोर्ट गरेको, परिवारले पनि सपोर्ट गरेको, साथी सङ्गतिले नि आहा भनेको, नो, त्यस्तो दिन त आउँदै आउँदैन, कहिले पनि आउँदैन। त्यही भएर जे छ अहिले, जे छ तपाईँसँग, जुन समयमा हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, त्यो कुरालाई भित्रबाट मिठोसँग हेर्न थाल्यो भने, हेर्न सिक्यो भनेर सबैभन्दा पहिला भनिहालेँ नि, आज बिहान त बिहान ध्यानै गर्न मन लागेन, योगा गर्नलाई छिटो उठ्न मन लागेन, ध्यान गर्दिनँ भनेको होइन, योगा गर्दिनँ भनेको होइन, त्यही समयमा अड्डी नै लिएर उठ्न मन लागेन, तर ठिकै छ, मेरो शरीरले त्यही माग्यो, त्यही ठिकै छ, हिँड्न गएँ। आफूलाई पहिला मनलाई सुन्नुहोस्, शरीरलाई सुन्नुहोस्, त्यसपछि यावत वातावरणमा हेर्दा के छ, कहाँ हुनुहुन्छ, कहाँबाट के गर्न सकिन्छ भनेर जब हेर्न थालिन्छ, सानो सानो कुरामा ध्यान लगाएर गर्न सकिन्छ। एकदम पलेटी मारेर मैले चाहिँ यो प्रोग्राम अटेन्ड गरेँ, यसरी ध्यान गरेँ भनेर त्यो मात्र ध्यान होइन, जीवनका सानो सानो कुराहरूलाई ध्यानले हेरेर त्यसको आनन्द अनुभव गर्न सक्यो भने यो जीवन आफैमा कस्तो सुन्दर हुन्छ। थुप्रैले सोध्नुहुन्छ मलाई, कसरी तपाईँ जहिले पनि भन्नुहुन्छ लाइफ is beautiful अथवा खुसी देखिनुहुन्छ, कसरी त दुःख नहुने त होइन नि, सबैलाई नै पर्छ। त्यस्ता अनेक भनेका कुराहरू सबै पुरा नहुने सबैकोमा हुन्छ, म मात्र एक्सेप्सन त हुँदैन। तर जहिले पनि एउटा हेर्ने तरिकामा हेर्छु नि, कतै सुनेको थिएँ, भनेको थिएँ, प्रब्लमहरू हुन्छन् रे, त्यो प्रब्लमलाई चाहिँ कसरी हेर्ने, it's up to you. 10% हुन्छ रे प्रब्लम चाहिँ भनेदेखि त्यो 100मा 90% चाहिँ how you see it. त्यो 10वटा भएको कुरालाई चाहिँ तपाईँले 90% चाहिँ if you think it is there is a possibility, त्यो 10% हो ए जसरी गर्न सक्छु भन्यो भने त्यो that 90% become the opportunity, that possibility for you to address that problem. तर होइन, त्यो 10%लाई चाहिँ ओ my God मेरो त संसारै सकियो सबै भन्यो, त्यो 90%लाई चाहिँ मैले ल गर्नै सकिनँ, मलाई मात्र पऱ्यो भनेर हेर्नु भने तपाईँको सबै कुरा नै त्यसबाट चाहिँ तपाईँको शक्ति क्षय हुन्छ, त्यसबाट नै you become very drained र you cannot handle that. But the truth is, regardless the problem, think about this, मेरो 10% चाहिँ के हो त भनेर सोची हेर्नु। जत्रो ठुलै जबै गयो अरे, काम छैन अरे, बिरामी भयो अरे, परिवारमा के आइपऱ्यो भने 10% चाहिँ के हो त, चुरो प्रब्लम के हो, र 90% चाहिँ how you can handle it, how you can deal with it. जब त्यो सानो सानो कुराले हेर्न थाल्नुहुन्छ र आफूलाई शरीरलाई सुन्नुहुन्छ, आज मेरो शरीरले कस्तो फिल गरिरहेछ, हलुका फिल गरिरहेको छ कि अलिकति आराम चाहिएको छ कि खालि दौडादौड मैले प्रोडक्टिभिटी देखाउनलाई मात्र, मेरो टु do लिस्टको चेकमार्क गर्नलाई मात्र हजार काम गरेर आफूलाई बिजी देखाइरहेको छु कि अथवा कुनै बेलामा सुस्ताएर एक कप चिया खाएर आफूलाई नै हेरेर आफूलाई सुनेर समय दिनुभएको छ। किनभने हामी धेरैचोटि चाहिँ सबैको लागि समय निकाल्छौँ। म यस्तो बिजी छु, मैले तपाईँको क्यालेन्डरमा लेखेँ है, यो गर्छु त्यो गर्छु, कामको कुरा छ, घरको कुरा छ, ग्रोसरी छ, तर तपाईँले आफैसँग त टाइम बिताउनु भएको छ। एउटा टी टाइम अथवा मी टाइम आफैसँग थोरै समय बिताउनु भएको छ, आफूलाई सुनि हेर्नु भएको छ। जब त्यो तपाईँले सुन्न थाल्नुहुन्छ नि, त्यतिखेर त्यो आफूले आफूभित्रको साथीलाई चिन्दा, आफूभित्रको तपाईँलाई चिन्दा चाहिँ त्यो कुराले त जुन तपाईँमा सेटिस्फ्याक्सन आउँछ, जुन खुसी लाग्छ नि, त्यो कुरा त्यो खुसी भरेपछि सबैसँग त यसै पनि बाँड्न सक्नुहुन्छ। त्यसैले गर्दा फेरि पनि भन्छु, celebrate your life, celebrate each day as your birthday. मेरो त यसै पनि जुन उसै पनि जुन, this is my birthday month, this is my birthday week. र यसपालि पनि मैले हरेक वर्ष रमाइलो कुरा सेयर गर्दा चाहिँ लाइफलाई सेलिब्रेट गर्छु। यत्रो लाइफ पाएर त सबै कुरा अनुभव गर्न पाएको छु। त्यसले गर्दा चाहिँ यो लाइफको लागि चाहिँ कसले के देला, कसले के गर्ला भनेर होइन, हरेक वर्ष चाहिँ विगत कति वर्षदेखि चाहिँ मैले आफ्नो लागि केही न केही उपहार दिने गरेको छु। जस्तो बिफोर लास्ट इयर चाहिँ एक महिनाभरि कोलोराडोमा चाहिँ एक महिनाभरि पुरै हाइकिङ गरियो, थुप्रै फोर्टिनर्सहरू माउन्टेनहरू थुप्रै चढेँ। त्यो एक महिनाभरि मेरो जीवनसाथीसँग दुईजना भएर one of the beautiful memories we create भने पोहोर साल चाहिँ आफूलाई दिएको उपहारमा मैले as a girl I always wanted to attend Harvard Medical School र लास्ट इयर चाहिँ त्यो अटेन्ड गरेँ। त्यसबाट चाहिँ मेरो वेलनेसको सर्टिफिकेसन लिएर I am very happy to cross that from my bucket list, that thing I wanted to do. र यसपालि पनि एउटा यस्तो रमाइलो कुरा चाहिँ आफ्नो लागि उपहार दिएको छु, दिँदैछु र त्यसको चाहिँ नेक्स्ट विक मात्र भन्नेछु र that's a surprise for everyone, किनभने life is full of all this beautiful things. आफूलाई रमाइलो लाग्ने कुराहरू, आफूले गर्न चाहेको कुराहरू जब तपाईँले गर्दै जानुहुन्छ नि, त्यतिखेर चाहिँ तपाईँले ठुल्ठुलो एकदमै गहनाहरू, लुगाहरू, एकदम ब्रान्ड नेम ब्यागहरू, गाडीहरू, त्यो कुराहरू सानो लाग्न थाल्छ, त्यो कुराहरूको महत्त्व त्यति लाग्न थाल्दैन। आफै छ, आफू खुसी छ भने अरू यावत कुराहरू त those material things that That comes and goes. Enjoy नगर्नु भने होइन, युज नगर्नु भनेको होइन, आफ्नो प्रिफरेन्सको कुरा। तर जबसम्म आफू स्वस्थ हुनुहुन्छ, आफू सन्चो हुनुहुन्छ, मन सन्चो हुन्छ, मन आनन्दी हुन्छ, त्यतिखेर सबै संसार हेर्ने दृष्टि नै फरक पर्छ। र that is the secret of my happiness. र हरेक दिन बिहान आज पनि हिँड्दा बाटोभरिका असारे फुलहरू, the June blossoms, they're beautiful, that filled me with so much energy, with so much gratitude that I am able to see this beautiful world. I am able to talk to you today. एक कप मिठो चिया खाएर दुई पान्ना आनन्दको जर्नलमा चाहिँ अहोभाव लेख्न पाएँ। र कति धेरै कुरा जब हेर्दा हुन्छ नि, अहिले चिया त आधी पारेको छु र म ओ my God मेरो कप आधी खाली भयो भने मेरो संसार मसँग केही छैन, सबै रित्यो भन्ने हुन्छ भनेदेखि होइन, मसँग चाहिँ यति आधी चिया छ अथवा आधी कप भरिएको छ भने तपाईँको जीवनमा भरिएको कुराहरू जब हेर्न थाल्नुभयो भने एकपछि अर्को गर्दा यति अहोभाव हुन्छन्। स्वास्थ्य, साथीहरू, परिवार, सबै कुराहरू भरिँदै आउँछ। त्यही भएर दिनको हरेकचोटि केही न केही एटलिस्ट 3वटा, एटलिस्ट 5वटा चाहिँ तपाईँलाई खुसी लाग्ने कुराहरू, थ्याङ्कफुल हुने कुराहरू लेख्ने गर्नुहोस्। म त विगत 40औँ वर्षदेखि लेख्दैछु, जर्नल लेख्छु जहिले पनि, र त्यसमा चाहिँ अहोभावहरू लेख्ने गर्छु। अटाइ नटाइ हुन्छ, पान्ना पान्ना भरिन्छ। त्यसले गर्दा हरेक दिनलाई जब तपाईँले सेलिब्रेट गर्न थाल्नुहुन्छ नि, नयाँ दिन जस्तो त्यो एयर इन्डियामा क्रास भएको, त्यसमा बित्नुभएको फ्यामिलीहरूले अर्को बर्थडे मनाउनु पाउनु भएन, अर्को दिन देख्न पाउनु भएन, तर हामी जुन जसले आज भोगिरहेको छौँ, आजको दिन छ, त्यसको पनि भ्यालु गरेन भने त भोलि पछुताएर हुने त केही छैन। त्यही भएर today is your day. If you want to start anything, it's the best day now, today. भोलिलाई भनेर साँचेर नराख्नुहोस्, भोलि गर्छु भनेर नराख्नुहोस्। कसैलाई धन्यवाद भन्नु छ भने, कसैलाई माया गर्छु भन्नु छ भने, कसैलाई आहा तपाईँले गर्दा मेरो जीवनमा यो परिवर्तन आयो भन्यो भनेदेखि, अथवा खुसी छु भन्यो भने स्टार्टिङ फ्रम होम भन्ने गर्नुहोस्। कहिलेकाहीँ म मेरो बच्चाहरूलाई भन्ने गर्छु, बाहिर त राम्रो बोले पनि नराम्रो बोले पनि बाहिरको मान्छेहरूसँग सधैँ नै त डिल गरिरहनु पर्दैन। स्टार्ट फ्रम your home. मिठो बोल्नु छ भने, थ्याङ्कफुल हुनु छ भने घरकोबाट सुरु गर्नु, परिवारबाट सुरु गर्नु। जब बाबा आमा, हस्बेन्ड वाइफ, भाइ बहिनी सबैले आफ्नो घरबाट चाहिँ thank you भन्न सुरु गरिन्छ नि, तिमीले गर्दा, तिमी you mean so much to me, तिमीले यसो गर्दा मलाई कस्तो खुसी लाग्यो, मैले यो सिकेको जब भन्न थाल्छ नि, त्यो सानो कुराहरूले आमालाई, बाबालाई, भाइलाई, बहिनीलाई, दाजुलाई, वाइफलाई, हस्बेन्डलाई, परिवारमा जो सदस्य हुनुहुन्छ उनीहरूलाई कस्तो ऊर्जा मिल्छ कि उनीहरू अझ बेटर बन्न थाल्नुहुन्छ। त्यो एउटा उमङ्ग मिल्छ, आहा कस्तो मिठो खाना, आहा कस्तो राम्रो गरिदिएको। त्यो थोरै आहाले चाहिँ उहाँहरूको जिन्दगीमा यति परिवर्तन आउँछ कि अझ बढी गरौँ भन्ने हुन्छ र परिवारै सुन्दर हुन्छ भनेदेखि हामी बाहिरकोलाई चाहिँ ओहो भनेर ठिक्क पारेर कस्तो राम्रो है, कस्तो हुनुहुँदो रहेछ भन्ने गर्छौँ भनेदेखि घरकोलाई चाहिँ we use the worst language, we use the worst way of like I don't know, अप्रिसिएटै गर्ने गरिरहेको, ए छँदैछ नि, गरिरहेछ, उसको गर्ने, हस्बेन्डले नि गर्नै पर्ने, वाइफले नि गर्नै पर्ने हो, मेरो परिवारले गर्नै पर्ने, यति पनि नगरेर त परिवार के भएर त्यो भनेर छ भने। तर कहिलेकाहीँ माया शब्दले पनि जचाउनुपर्छ, ओहो भाव आभार शब्दले पनि बताउनुपर्छ। भगवान्लाई मात्र थाहा हुन्छ अरे, के पनि नभनी बुझ्ने त भगवान् मात्र हो। त्यही भएर आफ्नाहरूलाई स्टार्टिङ फ्रम होम सबैभन्दा पहिला आभार त घरकै सदस्यहरूलाई गर्नुपर्छ, आफ्नो साथी सङ्गतिलाई अनि वरिपरिकोलाई। जब तपाईँले घरबाट नै मिठो बोली बोल्न सुरु गर्नुहुन्छ, मिठो शब्दले एकअर्कालाई अप्रिसिएट गर्न सुरु गर्नुहुन्छ, तपाईँ पनि आनन्दी भएर, स्वस्थ भएर, सुखी भएर आफ्नो बाहिरको कामहरू सल्टाउन सक्नुहुन्छ। र हरेकजनालाई त्यसो गऱ्यो भने त भित्र बाहिर सबैतिर आफ्नो भइहाल्यो, संसारै आफ्नो भइहाल्यो र हरेक दिन नयाँ जन्म भएको जस्तो जन्मदिन भयो। So happy birthday to me once again, and it's a beautiful month, and I hope you enjoy your day as well. Start looking around. हरेक दिन उदाएर, खुसी भएर उदाएर हरेक दिन अस्ताउने सूर्य फेरि भोलिपल्ट उदाइरहेको हुन्छ, तर त्यही हेर्नलाई हामी चाहिँ आउँछौँ हुन्छ हुँदैन भन्ने छैन। सूर्य, चन्द्र, तारा, वरिपरि फुल प्लान्ट सबै कुरा नै भइरहेको हुन्छ, हामी हुन्छौँ हुँदैनौँ भन्ने छैन, नश्वर छ हाम्रो शरीर। त्यही भएर जबसम्म छ सचेत भएर सबै कुरा हेऱ्यौँ, आभार प्रकट गर्न सक्यौँ र खुसी हुन सक्यौँ भने ठुल्ठुलो कुराहरू भनेको त त्यस्तै हो। Life is beautiful. Have a beautiful Friday. Thank you.